अनि I'm super excited cause सबैजना डान्सरहरूले पनि मलाई साथ दिनुभएको छ।
एक्लो आई अब धमाका होइन, यो फिल्म अब महाधमाकामा परिणत हुँदैछ। अब जो जो एक्लो आईसँग भिड्न आउँछ नि उनीहरूको सिङ पडाक्कै भाँचिन सक्ने सम्भावना छ र एक्लो आईको धमाकाले नेसनल होइन इन्टरनेसनल मार्केट खान सक्ने सम्भावना छ। हो, एक्लो आईको नयाँ अपडेटहरू आइसकेको छ। यसको यस्तो बवाल गीत आउँदैछ कि, यस्तो बवाल गीत आउँदैछ कि यो गीत देखेर नि के यो गीत नेपालमै बनेको हो अथवा हलिउड गीत हो, बलिउड गीत हो भनेर यहाँ चर्चा परिचर्चा चल्ने देखिएको छ। एक्लो आईको कस्तो गीत आउँदैछ, साथै एक्लो आई अब कहिले रिलिज हुँदैछ र यो फिल्मले कतिको महाधमाका मचाउला त नेपाली चलचित्र क्षेत्रमा, यस विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिलो प्रश्न, एक्लो आई यो फिल्मको नयाँ गीत आउँदैछ भन्ने सुनिएको छ, कस्तो गीत आउँदैछ, कतिको धमाका मचाउला, प्रश्न पार्नुहोस्।
यस्तो छ कि सर, एक्लो आईको होइन यस्तो बबाल गीत आउँदैछ, यस्तो बबाल गीत आउँदैछ होइन, जुन गीतभित्र चाहिँ हामीले बबाल डान्स देख्न पाइनेछ। कसको भन्दा कविता नेपाली।
कविता नेपाली
ए आमा, कविता नेपालीको डान्सको त म पुरै फ्यान हो के। यस्तो बबाल डान्स गर्छिन् होइन, हिरोइनमा सायद होइन कविता नेपाली जस्तो डान्सर कोही छैन होला।
हो या हो,
डेन्जरकै पुरा विदेशी जस्तो लाग्छ कि डान्स हेर्दाखेरि के, डेन्जर डान्स हुन्छ उनको है। उनको डान्स यति बबाल हुन्छ कि, यति बबाल हुन्छ कि होइन, बबाल पनि डराउँछ। विशेष गरी यति बेला नयाँ अपडेट के छ भन्दा होइन, चलचित्र एक्लोको सम्पूर्ण काम सकिएको थियो कि, र टाइटल सङको चाहिँ काम बाँकी थियो। टाइटल सङको काम पनि पुरै सकिएको छ है, र चलचित्रको सम्पूर्ण काम सकिएको छ।
एक्लो आई भन्ने टाइटल सङ चाहिँ भनेपछि आउँदैछ।
चलचित्रको मुख्य कलाकारमध्ये एक कलाकार कविता नेपाली फिचर्ड गीतमा स्वप्निल शर्माको स्वर र रोहित साकेको सङ्गीत रहेको छ।
त्यो गीत कस्तो डान्सवाला गीत हो
डेन्जर डान्सवाला हो नि त नि। कविता नेपालीको यो पहिलो कोरियोग्राफी गीत हो रे के फिल्मको लागि है। भनेपछि अब कविता नेपालीले यो गीतमा होइन यस्तो बबाल डान्स हान्ने छिन् कि, यस्तो बबाल डान्स हान्ने छिन् कि यो गीत अब टाइटल गीत हो के।
एक्लो?
एक्लो एक्लो डेन्जर के, अब पुरै आँधी तुफान नै लिएर आउँछ होला कि सर यो गीतले त।
भनेपछि यसपालि तिहारमा चाहिँ यो यसले चाहिँ पुरा डान्सिङ नम्बर कडा दिने भयो।
तपाईँको कुरै छोडिदिनुहोस् न यो गीतको। अब होइन यो गीत जुन दिन सार्वजनिक हुन्छ नि त्यसपछि तिहार फाट्छ कि, तिहारमा 100% एक्लोको गीतमा मान्छेहरू नाचेर होइन पुरै चरिफाल हुन्छ के, चरिफाल। तिहार नै पुरै एक्लोमय हुन्छ, एक्लोमय।
मेला महोत्सवमा चाहिँ कतिको धमाका मचाउँछ त्यो गीतले?
ए बाबा, मेला महोत्सवमा त कुरै छोडिदिनुहोस् न, मेला महोत्सवमा पनि मङ्सिर लागेपछि मेला महोत्सवमा धमाका हुन्छ। जुन दिन चाहिँ एक्लोको गीत सार्वजनिक हुन्छ नि त्यसपछि नेपाल नै एक्लोमय हुन्छ कि। तपाईँ गाडीमा चढ्न जानुहोस्, बसमा चढ्न जानुहोस्, त्यहाँ के गीत घन्किन्छ भन्दा एक्लोको होइन। तपाईँ ट्याक्सीमा घुम्न जानुहोस्, के गीत घन्किन्छ भन्दा एक्लोको। तिहारमा भैलो हेर्न जानुहोस्, के गीतमा डान्स गर्छन्, ब्रेक डान्स भन्दा एक्लो। तपाईँको नेपालमा मात्रै होइन, यो गीत त विदेशमा पनि घन्किन्छ, किन भन्दा यसले विश्वव्यापी रूपमा नै धमाका मचाउँदैछ। बुझ्नुभयो नि?
पुरा त्यो डिस्को टाइपको खतरा डान्सहरू चाहिँ गरेर चाहिँ पुरा त्यो माइकल ज्याकसन स्टाइलको होइन ब्रेक डान्सहरू हानेर होइन पुरा त्यो स्टेप्सहरू के बलिउड फिल्मको गीतहरू जस्तो कि डान्सिङ नम्बर सङ जस्तो टाइपको गीतहरू आउँदैछ भन्ने सुनिएको छ। के त्यस्तै होला त?
तपाईँ यार बलिउडसँग तुलना नै नगर्नुहोस् के, बलिउडभन्दा कता कता डेन्जर आउँदैछ के सर। कहाँ बलिउड भनेको हाम्रो फिल्म यहाँ बलिउडलाई पनि धुल चटाएर यहाँ हलिउडमा प्रवेश गर्न लागिसकेको छ।
एक्लो के आधारमा तपाईँले भन्न सक्नु भएको छ कि एक्लो फिल्मको अब धमाका चाहिँ विश्वव्यापी हुँदैछ भनेर?
एक्लो। ए सर, एक्लो फिल्मको धमाका विश्वव्यापी रूपमा हुँदैछ, किन भन्दा कान्स फिल्म फेस्टिभलमा होइन यो चलचित्र सहभागी भएको थियो, नेपालबाटै पहिलो फिल्म हो यो। भनेपछि यो चान्चुन धमाका हो र यो त भयङ्कर धमाका हो नि त। त्यसमाथि पनि अब प्रदीप साई भनेको कस्तो निर्देशक हुन् तपाईँलाई थाहै छ। प्रदीप साई भनेको धमाकेदार निर्देशक हुन्। उनले जब फिल्म बनाउँछन् नि त्यसले चाहिँ नेपाल मात्रै होइन विश्व हल्लाउँछ कि। प्रायः जसो उनले बनाएका फिल्महरू बबाल बबाल विश्व हल्लाएका छन्।
यस बेला अनि साइन्स टाइपको मुभी होइन नेपालमा त अब अलिकति यो च्यालेन्जिङ टाइपको फिल्म हो नि त यस्तो कुरा त। साइन्स फिक्सन मुभी बनाउनु भनेको त यो त डेन्जर कुरा हो। यस्तो डेन्जर रिस्क चाहिँ लिएका छन्। अब के यो चाहिँ रिस्क अनुसारको बबाल धमाका होला त?
यस्तो छ कि सर, यो चलचित्रभित्र मुख्य कलाकार को छन् भन्दा प्रदीप खड्का। प्रदीप खड्का जब फिल्म खेल्छन् नि त्यो फिल्मले होइन हुरी बतास ल्याउँछ कि सर, बुझ्नुभयो नि। प्रदीप खड्का छन्, अब निर्देशक नै प्रदीप साई छन्। त्यसै गरी कार्यकारी निर्माता रहेका छन् विनोद सुवेदी क्षितिज। त्यसै गरी निर्माताहरूमा राजकुमार गुरुङ, हरिश्रेष्ठ, विष्णु तामाङ, उत्सव विष्ट, भाइराजा थापा, नवीन शिवा, वागवीर पुन, भुवन अधिकारी, सङ्गीतावादी श्रेष्ठ, रितेश राणा, शशिकला गुरुङ र सुशील प्रजापति, यिनीहरू चाहिँ निर्माताहरू रहेका छन् है। यति धेरै निर्माताहरू छन् हेर्नुहोस्। यो फिल्म बन्नका लागि होइन कति बजेट खर्च भएको होला तपाईँहरू आफै अनुमान लगाउन सक्नुहुन्छ।
एउटा निर्माताले बनाएको पनि होइन।
ए आमा, एउटा निर्माता होइन नि त यार, यो हलवा हो र हलवा फिल्म हो र एउटा निर्माताले बनाउने, यो त इन्टरनेसनल मार्केट खाने फिल्म हो नि त सर। त्यही भएर एउटा निर्माता छैनन् कि।
बुझ्नुभयो नि? त्यसै गरी कलाकार को को छन् सुन्नुहोस्। प्रदीप खड्का मुख्य हिरो चाहिँ प्रदीप खड्का रहेका छन् होइन। त्यसै गरी विजय लामा, सुनिल थापा, दिया पुन, बेनिसा हमाल, दिनेश डिसी, कविता नेपाली, सुरज सिंह ठकुरी लगायतकाहरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ।
अनि यो गीत कहिले आउँदैछ सर?
यस्तो छ कि सर, मैले तपाईँलाई भनिहालेँ नि, तिहारको बेलामा ब्रेक डान्स गर्नका लागि यो गीत बनाएको जस्तो लागेको छ मलाई होइन। विशेष गरी कार्यकारी निर्माता विनोद सुवेदी क्षितिजका अनुसार होइन, यो गीत चाहिँ कहिले आउँदैछ भन्दा दसैँको बेलामा आउँदैछ, बुझ्नुभयो नि। अहिलेसम्म दसैँको यही दिन आउँछ भनेर ठ्याक्कै रिलिज मिति त तोकिएको छैन होइन। दसैँको बेलामा यो गीत आउँछ र कविता नेपालीको धमाकेदार डान्स के, पुरै माइकल ज्याकसन डान्स के, ए उडी उडी डान्स हान्ने खालको डान्स के, यस्तो डेन्जर डान्स हामीले हेर्न पाइनेछ जस्तो लागेको छ।
दसैँमा पुरा मिठो मिठो परिकार खाँदै पुरा डान्स गर्ने एक्लो
ए भगवान्, यसपालि त होइन यो गीतले यति फाड्छ कि यति फाड्छ कि जुन दिन यो गीत चाहिँ युट्युबमा सार्वजनिक हुन्छ नि, अल्गोरिदम हल्लिने छ कि अल्गोरिदम युट्युबको लाग्छ मलाई 24 घन्टा नपुग्दै यो गीतले त ट्रेन्डिङ नम्बर 1 हात पार्न सफल हुन्छ यार।
है। ट्रेन्डिङको सिस्टम त अहिले त हटायो।
ह्यासट्याग ट्रेन्डिङ त अझै छ नि त सर होइन, ह्यासट्याग ट्रेन्डिङ 1मा पर्न सफल हुन्छ जस्तो लाग्छ मलाई होइन। बवाल हुनेछ, धमाका हुनेछ। जस एक्लो फिल्मलाई हामी सबैले सपोर्ट गर्नुपर्छ, किन भन्दा यो नेपालीको एउटा शान हो के, नेपालीको एउटा इज्जत हो। नेपाली फिल्महरू के हुन्छन् र यार भन्छन् नि प्रायः जसो, हेर्नुहोस् एक्लो फिल्म हेर्नुहोस् के, बुझ्नुभयो नि, जसले चाहिँ अन्तर्राष्ट्रिय जगतमा धमाका मचाउँदैछ। अब
भनेपछि हलिउड फिल्म हेर्ने, बलिउड फिल्म हेर्ने, साउथ इन्डियन फिल्म हेर्ने दर्शकहरू जति पनि छन् नेपालमा, ती दर्शकहरूलाई एक्लो फिल्मले हलसम्म तान्छ पक्का हो।
त्यो त 100% हो सर। जसले चाहिँ हलिउड फिल्महरू बढी हेर्छन् होइन, विशेष गरी हलिउड एक्सनहरू हेर्छन् होइन, अनि साउथ इन्डियाका फिल्महरू हेर्छन्, अब तिनीहरूलाई हलसम्म तान्ने एक मात्र माध्यम हो एक्लो, बुझ्नुभयो नि, अरू कुनै उपाय नै छैन। त्यही भएर पनि विशेष गरी एक्लो होइन, अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर क्रिसमसको बेलामा रिलिज हुँदैछ भन्ने सुनिएको छ होइन।
क्रिसमसको बेलामा
यो चलचित्र जुन बेला रिलिज हुन्छ नि, यसले आँधी तुफान लिएर आउनुपर्छ, सबैजनाले सपोर्ट चाहिँ गर्नुपर्छ सर यसलाई।
सही हो, सही हो, सही हो। धमाका आउँदैछ, आगो आउँदैछ, गीत बब्बाल आउँदैछ। आएपछि त अब फेरि हामी भिडियो बनाउनै छौँ, तर आउनुभन्दा अगाडि नै तुफान आइसक्यो है। अब अन्तिममा के भन्न चाहन्छ?
सही हो, सही हो। अन्तिममा म भन्न चाहन्छु, तपाईँहरू चाहिँ होइन विशेष गरी कविता नेपालीको धमाकेदार माइकल ज्याकसन डान्स हेर्नका लागि कतिको आतुर हुनुहुन्छ, एक्लो फिल्म हेर्नका लागि कतिको आतुर हुनुहुन्छ। यदि तपाईँहरू प्रदीप खड्काको ठुलो फ्यान हुनुहुन्छ, कविता नेपालीको ठुलो फ्यान हुनुहुन्छ, प्रदीप शाहीको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर hashtag Pradeep Khadka, hashtag Pradeep Shahi, hashtag Kabita Nepali भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye bye.